यो थोरै भिडियो हेर्नु, उहाँले भनेको यो भिडियो चाहिँ होइन, अब त्यहाँनिर चाहिँ यस्तो तरिकाले विरोध भइराखेको रहेछ होइन त्यहाँनिर।
हजुर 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 हजुर। पक्कै पनि धर्म आस्थामाथि कसैले कसैलाई पनि प्रहार गर्नु हुँदैन। मन्दिर जान पाउने अधिकार सबैको छ, भगवान सबैको साझा हो।
छ।
त्यस कारणले मोठ मन्दिरको संरक्षणको लागि आफ्नो कर्तव्य निर्वाह गर्नु सम्बन्धित निकायको जिम्मेवारी हो। धार्मिक आस्थामाथि चाहिँ प्रहार गर्न दिनु हुँदैन र गर्नु हुँदैन। यो कतै प्रहारको बाटो पनि हुनसक्छ। क्लियर हुनुपर्छ तब मात्रै बोल्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यहाँ हर्क साम्पाङले लेख्नुभएको छ, स्ट्याटस लेख्नुभएको छ उहाँले, गाई कसले खाएको रहेछ, गाई खानेलाई मन्दिरमा पस्न नदिने भनेको देखेँ, यो कसले कसको राजनीति गर्न खोजेको रहेछ, जय जानकी मन्दिर भनेर उहाँले लेख्नु भएको अवस्था छ। उहाँले
पक्कै पक्कै पनि राजनीतिक जुन वृत्तबाट हेर्ने हो भने अथवा चाहिँ धार्मिक आस्थामाथि चाहिँ प्रहार गर्दै गरेका कुरालाई चाहिँ नि नजिकबाट निहाल्ने हो भने यो धर्ममाथिको प्रहार हो भन्ने बुझिन सकिन्छ। यस कारणले कि हर्क साम्पाङ जानकी मन्दिर जाँदै गर्दा गाईको कुरो कसरी उठ्यो, कहाँबाट सुरु भयो र कसले यसलाई चाहिँ प्रचार प्रसार गर्यो, पहिलो कुरो त्यो। र दोस्रो कुरो चाहिँ के हो भने हर्क साम्पाङको नेतृत्वमा त्यहाँ चाहिँ एउटा श्रम अभियानमा गएको टोली भन्ने कुरो पाइएको छ, जहाँ उनीहरूको चाहिँ नियमित हरेक मठ मन्दिरमा जाने एउटा
गर्ने, सरसफाइ गर्ने,
श्रमदाताहरू बटुलेर सरसफाइ अभियान चलाइरहँदाखेरि पशुपति आएका थिए। मन्दिरभित्र गए गएनन् भन्ने कुरो होइन, पशुपति सफा गरेर गए। जानकी मन्दिर गएका थिए, सफा गरेर फर्किन्थे।
उहाँको कार्यक्रम गरेर फर्किन्थ्यो होला।
पक्कै पनि एउटा कार्यक्रम हो रह्यो। अब त्यहाँभित्र जुन आवाज उठ्यो, यो संस्कृति आफआफ्नो हुन्छ, संस्कार आफआफ्नो हुन्छ, तैपनि धर्म संस्कार र संस्कृतिलाई विभाजित बनाउनको लागि यो प्रसङ्ग फरक जोडियो कि अथवा चाहिँ यसभित्र कुनै प्रमाणित कुराहरू छ, त्यो चाहिँ यथार्थमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
छ।
र मैले पटक पटक भन्ने गरेको छु, धर्म संस्कार र संस्कृतिलाई विभाजित बनाउनेतिर चाहिँ लाग्नु हुँदैन।
एउटा विवादलाई लिएर अब एउटा कार्यक्रमै गर्न नदिने, त्यहाँ रोकै लगाउने, यो चाहिँ कतिसम्म न्यायोचित हो के हो? त्यस्तै हो भनेदेखि उहाँहरूले सम्बन्धित निकायमा चाहिँ झकझकाउनु पर्ने थियो। अब कार्यक्रम गर्न जाँदै गर्दाखेरि अब ल्याउनु त अब कि त होइन भने सिडिओ कार्यालयदेखि उहाँलाई कार्यक्रम गर्नको लागि अनुमति नै लिनको लागि बन्द गरिदिनु पर्ने थियो।
सबैभन्दा पहिला त कार्यक्रम गर्ने आयोजकले सम्बन्धित निकायसँग समन्वयकारी भूमिका निर्वाह गर्दै जानुभएको होला, जानु नै पर्छ भन्ने मलाई लाग्छ।
पर्छ हो।
त्यो प्रक्रिया पुरा गरेर गइसकेपछि मन्दिर प्रवेशको विषय कहाँनेरिको कुरा है, फेरि यो त्यो टोलै जान नपाएको हो, भित्रै पस्न नपाएको हो, या त मन्दिर प्राङ्गणमा जान नदिएको भन्ने कुरा हो। जस्तो पशुपतिको प्राङ्गणभित्र कोही पनि जान पाउँदैन, त्यस्तै त्यहाँ पनि जानकी मन्दिरको प्राङ्गणभित्र मात्रै जान नदिएको हो कि समग्र जान नदिएको भन्ने पनि कुरो हुन्छ है।
पाउँदैन। त्यहाँको कार्यक्रममा रोक भनिएको छ। कार्यक्रममा कार्यक्रम स्थलमा उहाँहरूको कार्यक्रम अब नदिएको अवस्था, त्यसै बाधाहरू भनौँ न।
त्यही त भित्री पाटो कार्यक्रमै गर्न नदिएको भन्ने कुरो। अब यो चाहिँ के हो भने पक्कै पनि सम्बन्धित निकायसँग समन्वयकारी भूमिका निर्वाह गर्दै गर्न पाउने या नपाउने चाहिँ समन्वय गर्नु पर्थ्यो पहिले जस्तो लाग्छ मलाई।
अब यो हुनसक्छ। अब केही दिन अगाडि मात्रै जुन आर्यन राई माइतीघर मण्डलामा जाँदै गर्दाखेरि त्यहाँ केही व्यक्तिहरूले उहाँलाई खेद्नु भएको थियो, गाई काटेर खाने हामी लखट्छौँ उ गर्छौँ भन्दै त्यहाँबाट लखेट्नु भएको अवस्था थियो।
हजुर
अनि त्यहाँदेखि फेरि उहाँ सांसदमा गएर सदनमै उभिएर उहाँले माफी पनि माग्नु भएको अवस्था थियो।
हजुर हजुर।
अब यति हुँदा हुँदै पनि अब यो गर्नको लागि चाहिँ हेर्नुहोस् त यति फेरि पनि
पक्कै पनि अहिले तपाईँले उठाउनु भएको कुरा र तपाईँले भन्नुभएको कुरासँग चाहिँ के जोडिन्छ भने पटक पटक हर्क साम्पाङ र आर्यन राई को विषय चाहिँ यो गाईसँग सम्बन्धित भएर या त चाहिँ गोरुसँग सम्बन्धित भएर जोडिरहेको छ नि, यसलाई उहाँहरूले बेला बेलामा उठाउँदै गर्नुभएको अभिव्यक्तिहरू चाहिँ कहिलेकाहीँ आफ्नै बोली आफैलाई घाँडो हुन्छ भन्छन् नि, त्यो त कतै भएको होइन। किनकि मान्छेले त एउटा ढङ्गले सोचिरहेको हुन्छ, सुनिरहेको हुन्छ, त्यो पुग्ने मान्छेसँग पुग्दाखेरि त गलत म्यासेज गइसकेको हुन्छ कि।
गइसकेको हुन्छ,
त्यही भएर बोल्दाखेरि हरेक कुरालाई चाहिँ हामीले संयमित अपनाउनुपर्छ, यसलाई चाहिँ भासमा गएर सोच्नुपर्छ अनि मात्रै तर्क गर्नुपर्छ भन्ने एउटा भनाइ छ नि।
पर्छ। अँ अँ
जो हर्क साम्पाङलाई गोरु काण्ड लागेर त्यत्रो विवादित हुँदाखेरि राधिका दासीसम्म मुछिनु भएको थियो नि, जोडिनु भएको थियो नि, विवाद सुद्धा त्यत्रो भएको थियो नि, होइन र?
अँ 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 हो, उहाँसँग जानुभएको थियो त्यस विराटमा। अँ हो।
त्यसलाई संयमित ढङ्गले हामीले अवतरण गर्नुपर्छ, गराउनुपर्छ र धर्ममाथि प्रहार गर्ने बाटो र खेल कतैबाट चल्न दिनु हुँदैन, चलाउन दिनु हुँदैन भनेर रोक्यौँ।
अँ तर अब अहिले हर्क
अहिले आज जनकपुरमा त्यही टिम के गर्न गयो भन्दा त्यहाँ सरसफाइ अभियान लिएर गयो।
अँ अँ
हिजो एउटा काण्ड रोक्नलाई हामी सफल भयौँ, तर आज अर्को सुरु भयो भन्दाखेरि त्यहाँ विवादित जुन पात्रलाई चाहिँ नि देखाउन खोजियो, कसलाई देखाउन खोजियो?
अँ अँ अँ
जस्तो आर्यन राईको कुरो तपाईँले उठाउनु भयो नि, उहाँको एउटा भिडियो रहेछ सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र छरिएको छ, हामीले किन नपाउने, पाउनुपर्छ भनेर।
अँ अँ हजुर।
कानुनमा बन्देज भएको कुरा, राष्ट्रिय जनावर गाई भनेर राखिएको कुरा र हामीले माता लक्ष्मी भनेर पुज्दै गरेको कुरालाई कसैले हत्या गर्न पाउनुपर्छ भने त अन्याय त हो नि त, त्यहाँ त अन्याय त भएको हो नि त।
अँ अँ हो।
समग्र सबैलाई चोट पुर्याउनु हुँदैन थियो कि?
अँ
हामीले गल्ती गऱ्यौँ कि?
अँ
र त्यो गल्तीलाई हामीले पनि संयमित भएर चाहिँ नि ढाकछोप गर्ने अथवा यसलाई चाहिँ करेक्सन गर्ने, यसलाई चाहिँ जसरी भए पनि चिर्नतिर लाग्ने हो कि?
अँ
कहिलेकाहीँ के हुन्छ भने बोल्न त बोलियो, त्यही बोली घाँडो हुन्छ।
बोलियो, गाह्रो हुन्छ।
त्यहाँ भनिएको शब्दलाई मात्रै मैले कोड गर्न चाहेँ,
भनेपछि अहिले त्यही भएको हो त हर्क साम्पाङको पार्टीलाई?
त्यो चाहिँ हो होइन। त्यहाँ पुग्दाखेरि त छ नि, त्यहाँको जनतालाई त के छ भने नि, यो बोलेको सुन्या हो, भिडियो हेर्या हो, ए कति वर्ष अगाडिको भिडियो लिएर आउँछन् र यो के भएको सर, यस्तो हुनुहुन्छ भन्छन् कि अब अहिले भएकै छैन यो, ऊ कहिले कहिलेको भिडियो काटेर हालिदिएको छ, भइसक्यो।
अँ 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 भएकै छैन, पहिले भएर त्यो समाधान भइसक्यो। अँ
त्यो कुरो लिएर आएर ठ्याक्कै अहिले तपाईँले उठाउनु भएको कुरो, हिजो बेलुका मात्रै एकजना 77-78 वर्षको बाले मलाई के भन्नु भने, बाबु यो यस्तो हुनुहुन्छ, के भएका के
अँ अँ अँ
यी ज्ञानेन्द्र साई के भएका भन्दै उहाँलाई जोडेर कुरा ल्याउनु भयो।
अँ ल्याउनु भयो।
उनले के भनेका रहेछन् भने, यो देशमा राजा आउँदैनन्, राजा ल्याउनु पनि हुँदैन, राजा त देशको लागि घाँडो हो।
अँ अँ हुँदैन, गाह्रो हो, हिजो भनेका थिए। अँ
अनि म राजावादी होइन, मैले त पत्रकार सम्मेलन गरेरै भनेको छु नि भनेर बोलेको भिडियोसहित लिएर आएर उहाँले अफलाइनमा ल्याउनु भएको छ भिडियो पहिला, अनि त्यो ल्याएर बजाएर सुनाउनु भयो।
अँ हो। अँ अँ अँ
भनेपछि त हामीले के बुझेर दिएको हो राप्रपालाई भोट भन्नुभयो कि मलाई?
अँ भन्नुभयो।
केही भएको छैन भा, छोडिदिनुहोस्, यो उनको अभिव्यक्ति हो, यो पुरानो हो भने मैले।
अँ
त्यस्ता चिजहरू नि कति बोल्ने, कहाँसम्म बोल्ने, कुन कुरो बोल्ने, नेतृत्व गर्नेले त्यो चाहिँ पक्कै पनि ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
भनेपछि आर्यन राईले हिजो बोलेको शब्दले आज ती शब्दहरूले अहिले उहाँलाई धेरै ठुलो
जनकपुरमा ब्रेक गर्यो, जनकपुरमा ब्रेक गर्यो, गर्दा समग्र पार्टीलाई गर्यो।
त्यति मात्रै होइन, माइतीघर मण्डलामा खेदाए भन्छन्, उहाँलाई खेदाए, भिडियो भाइरल भइरहेछ हेर्नुहोस् त,
त्यो चाहिँ हेर्नुहोस्, त्यसमा माइतीघर मण्डलामा आर्यन राईलाई फर्क फर्क भनेर चाहिँ फर्काउँदै गरेको भिडियो आइरहेछ,
त्यहाँ बोलिराख्दाखेरि उहाँलाई उठेर हिँड्नुभयो।
फर्काएको भिडियो आएको छ।
अँ
त्यो भिडियोलाई नै हामीले आधार नमानौँ, त्यसलाई सामान्य मान्नुपर्छ, किनकि यो निषेधको राजनीति राम्रो हुँदैन कसैलाई पनि।
अँ हो।
हामीले मन जित्नुपर्छ पक्कै हो, परिवर्तन गराउनुपर्छ त्यो पनि हो, तर निषेधको राजनीतिले कसैलाई घाटा हुन्छ, त्यस कारणले त्यो गर्नु हुँदैन।
अँ
यो अहिलेको धर्ममाथिको प्रहार जुन खालको चाहिँ आवाज आइरहेछ नि, दुई चारवटा कुराहरू छन्।
अँ हजुर,
उहाँहरूले बोल्नुभएको भिडियो मिल्छ भने अहिले पनि डिलिट गरे हुन्छ
त्यो त साध्यै भएन नि त, टिकटकतिर पेजतिर हेर्नुहोस् त, जुन अफिसियल च्यानलबाट त्यो डिलिट गरे तापनि हरेकले तानेर भइसक्यो, पुरै भाइरल भइसक्यो, त्यो सबै त अब त्यो डिलिट गरेर साध्यै नै छैन।
हो। त्योभन्दा हजुर भइसक्यो बस। अब रह्यो यो राम्रो पक्ष हो त। त्यसै भनाइ छ नि, 12 वर्ष अगाडि कान्छी आमा राखे, अहिलेसम्म पाप धुरीबाट कराउँछ भने कराउँदो रहेनछ त भनेर धोरीमा बसेर आफै बोल्थ्यो रे भनेर भनेको चाहिँ नि बुढापाकाको उखान सुन्न पाइन्छ कि।
अँ उखान छ। अँ अँ ल हेर्नु त अब।
त्यो त्यस्तै भएन। अब बोल्दा कुन प्रसङ्गमा बोले, हामीले पाउनुपर्ने अधिकार किन नपाउने भनेर एकचोटि निक्लिएको थियो कि विवाद, त्यो बेला बोले, अब अहिले सत्तामा पुगे हो, सांसद छन्, सांसदको त जिम्मेवारी वहन गर्नु पर्यो नि त, पार्टी खोले, पार्टीका नेता छन्, नेताको जिम्मेवारी त वहन गर्नु पर्यो नि त।
अँ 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 पुगे। अँ छन्। पर्यो। नेता छन्। पर्यो।
देशैभरिका जनतालाई छ नि, यहाँ के क्रिस्चियन, के सिख, के जैन, के हिन्दू, के मुस्लिम, कसैलाई पनि नभनिकन सबैलाई समान मानेर म यो देशको सांसद भनेर काम गर्नुपर्छ।
अँ अँ जैन। अँ अँ अँ
अब रह्यो कहाँ गएर चोट आउने भयो त भन्दा एउटा मन्दिरमा जाँदा जातिवादी र धर्मवादीको चाहिँ ट्याग आउने भयो, गलत त सुरु भयो नि, आफैले खनेको खाल्टो हो नि त त्यो पनि।
अँ सुरु भयो। अनि
अब निक्लिन सक्ने कि नसक्ने, अवतरण हुनेतिर लाग्नु पर्यो कि, गल्ती त भइसक्यो, अब त्यो खाल्टोबाट बाहिर निक्लिएर अरूलाई पुर्छु होइन, त्यो खाल्टो चाहिँ पुर्छु भनेर लाग्नुपर्ने भयो।
पर्यो। अँ कसरी हुन्छ? अँ अब हो त्यसमा त त्यो भन्दै गर्दाखेरि नि अब लगभग लगभग उहाँले त सदनमा त्यस्तो गरिमय सदनमा गएर माफी माग्नु भइसकेको अवस्था छ।
हजुर हजुर
हिजो कुनै धारमा थियो होला, कुनै थियो होला, कुनै सन्दर्भ अनुसार त्यो बोलियो होला, त्यसको लागि म क्षमा चाहन्छु भनेर शिर झुकाएर माफी माग्नु सकेको छ त, माफी मागिसक्नु भएको छ त उहाँले त।
हजुर, बस हो त, मैले भने त उहाँले त माफी माग्नुभयो, तर त्यो जनताको मनमा परेको चोटले माफी पाउने कि दिने कि नदिने, त्यहाँ त चोट छ नि त।
ल हेर्नुहोस् त, माग्नुभयो। अँ अँ
अहिले प्रवेशमा रोक लगाइयो भने विषय यही नै हो भने त्यहाँको जनतालाई त कार्यक्रममा गएर होइन, कार्यक्रम बेगर गएर भेटेर चाहिँ नि माफी माग्नु पर्यो, परेन?
अँ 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 माफी माग्नु पऱ्यो। अँ
उनीहरूलाई त मन बुझाइदिनु पर्यो त, जनतासँग त पुग्नु पर्यो त।
अब यो भन्दै गर्दाखेरि नि अब सदनदेखि भनिसक्दाखेरि अब फेरि भोलि गएर जनकपुरमा गएर प्रत्येक व्यक्तिलाई भेटेर माफी माग्नु पर्ला, भोलि गएर चाहिँ मुक्तिनाथमा गएर सबै व्यक्तिलाई भेटेर माफी माग्नु पर्ला, भोलि पशुपतिमा आएर सबै व्यक्तिलाई भनेर भेटेर माफी, यो त साध्य पनि नहोला नि त, व्यक्ति व्यक्ति भेटेर फेरि माफी माग्दै गर्दा त फेरि।
होइन होइन भने यस्तो हो त्यो होइन, मैले त्यसरी भन्दा 3 करोड जनतालाई जनतै पछि भेटेर माफी माग भनेको होइन।
अँ
जो कार्यक्रममा गएर माफी माग्दा त्यसको चाहिँ त्यति न्यायोचित हुँदैन।
हुँदैन।
औपचारिक भन्दा अनौपचारिक भेटघाटबाट चाहिँ त्यो समूह हुन्छ नि त, समूहको कुरो चाहिँ छिटो बजार जान्छ कि, त्यो चाहिँ महत्त्व हुन्छ कि।
अँ हजुर हजुर। अँ अँ
एउटा चिया पसलमा बसेर गफ गरे जस्तो सबै जनता कहाँ पुग्नको लागि सम्भव होला कि नहोला भन्नुभन्दा नि एउटा चिया पसलमा राम्रो सन्देश गयो भने नि 1000 चिया पसलमा त्यो पुग्छ।
अँ हजुर। अँ पुग्छ।
1000 चिया पसल भनेको लाखौँ मान्छेलाई पुग्छ।
अँ
त्यस कारणले केही सन्देशहरू उहाँहरूले जनतासम्म पुर्याउनु पर्नेछ। पक्कै पनि हिजो बोलिएका शब्दबाट आफू चोखिनको लागि एकदम पर्या छ।
जोखिनको लागि त्यो गर्नु पर्यो। अब यहाँ हर्क साम्पाङले फेरि अर्को लेख्नु भएको छ, जनकपुरमा लफडा गृहमन्त्रीको स्विच अफ भनेर लेख्नुभएको अवस्था छ।
यस्तो गृहमन्त्रीको उहाँको भनाइ यो होला, हामी जनकपुरको लफडामा छौँ, गृहमन्त्रीलाई फोन गर्दाखेरि उहाँको मोबाइल स्विच अफ किन भयो भन्ने उहाँको आशय हो भन्ने कुरो त्यो बुझिन्छ।
छौँ गृहमन्त्रीज्यूको चाहिँ किन मोबाइल स्विच अफ भयो आशय यो अँ
पक्कै पनि गृहमन्त्री कुनै कार्यक्रममा व्यस्त हुनुहुन्छ भने मोबाइल स्विच अफ गरेर चाहिँ नि कार्यक्रममा बस्नुपर्ने अवस्था पनि आएको हुनसक्छ।
सक्छ।
त्यो मात्रै नभएर उहाँको विभिन्न प्राविधिक कठिनाइका कारणले मोबाइल स्विच अफ भएको हो, अर्को सिम होला, अर्को मोबाइल चलिरहेको होला।
अँ अँ
विविध कुराहरूभित्र पक्कै पनि सम्बन्धित निकायले त्यसको चाहिँ वास्तविकता के हो त्यसको जानकारी त गराइ नै हाल्छ, गरि नै हाल्छ।
गरि नै हाल्छ।
तैपनि गृहमन्त्री एउटा जिम्मेवार पर्सन, हरेक बेला 24 घन्टा खट्न तयार भएर चाहिँ दौडिएको गृहमन्त्री, उहाँले फोन स्विचै अफ गरेर चाहिँ बस्नु हुँदैन थियो, हुँदैन र हुन्न होला जस्तो लाग्छ मलाई।
गृहमन्त्री हुन्न होला, काहीँ कतै जाँदाखेरि बा स्विच अफ भएको हुन पनि सक्छ होइन, चार्ज नलाउन भ्याएको पनि हुनसक्छ।
त्यो होइन व्यस्तता मैले भने नि नभएको नि हुनसक्छ, या यति बेला त कम्तीमा 10-15 मिनट 20 मिनट खाना खाने समय चाहिँ अफ गरेर खाना खाउँ भन्ने होला, या त यो हरेक एउटा चाहिँ यो गोप्य बैठक 10 मिनट मोबाइल अफ गरेर गरौँ है भन्ने होला, त्यही बेला पर्या हुनसक्छ।
अँ अँ अँ
अन्यथा गृह प्रशासनले जुन हटलाइन दिइरहनु भएको छ त्यो लाइन त छँदैछ।
अब यहाँ हर्क साम्पाङले अर्को लेख्नु भएको छ, न यार गाई उहिलेकै कुरा लिएर लफडा भएको रहेछ भन्नुभएको छ।
हो हो हो, मैले अहिले भने जुन आखिरमा कुरो त त्यहीँ आएर जोडियो।
भनेपछि कुरो त त्यही रहेछ नि त होइन? अँ अँ
पक्कै पनि मैले अघि नै भनिसकेँ, जनताको मन मस्तिष्कमा बसेको चोट त्यति सजिलो जाँदैन, त्यसलाई सतैबाटै चिर्नुपर्छ।
अँ चोट। अँ अँ
त्यो चाहिँ अब हर्क साम्पाङ नेतृत्वले सुरु गर्नुपर्छ।
अँ
हिजो जे जे भए भएनन् भन्ने होइन कि अब यसलाई जनता सामु गएर समीक्षासहितको भेटघाट छलफल र चाहिँ नि यो होइन भन्ने खालको चाहिँ नि सन्देश पुग्नुपर्छ।
अँ अँ
कुनै दिन हर्क साम्पाङले मण्डली उद्घाटन गरेको विषयले मलाई धेरै गाली गलौज आएको छ धेरैवटा मिडियाबाट। जहाँ मिडियामा बोल्छु त्यसको मुनि चाहिँ कमेन्ट यति आएछ, त पनि हर्केकै लाइनमा लागिस् भनेर। तर के थियो भने हर्क साम्पाङले न त मण्डली बनाउन दिएको न मण्डली हर्क साम्पाङले उद्घाटनै गरेको,
उद्घाटन त्यो त उहाँ मेयरमा आउनुभन्दा पहिला नै बनिसकेको रहेछ।
बनिसकेको। र त्यसलाई फेरि सिफारिस दिने अधिकार कसलाई हुन्छ? ओडालाई हुन्छ।
ओडालाई हुन्छ,
त्यसलाई नाप नक्सा गर्ने अधिकार कसलाई हुन्छ? नक्सा फाँटलाई हुन्छ।
नक्सा फाँटलाई हुन्छ,
त्यसको जवाबदेहिता को हुन्छ? कार्यकारी प्रमुख हुन्छ।
अनि
मेयर त विवाद भयो भने त्यो पनि उपमेयरले हेर्छ।
हेर्छ,
हेर्नुहोस् न, न्यायिक समिति उपमेयर हो नि, तर गाली कसलाई गरियो त?
हो,
हर्क साम्पाङलाई गरियो। किन गरियो भन्दा हर्क साम्पाङलाई दपेट्नु थियो
हर्क साम्पाङलाई। अब यो हर्क साम्पाङलाई नै सधैँ अब उहाँलाई चाहिँ यो धार्मिक मुद्दाहरू लागिरहेको हुन्छ।
भयो।
अब अहिले पनि उहाँ अब विजयपुरको त्यहाँनिर चाहिँ लिम्बूहरूले राख्नुभएको रहेछ, त्यहाँनिर चाहिँ सिलम सागमा पछि गएर फेरि अब 3 वर्ष भइसकेको रहेछ, राई समुदायले चाहिँ त्यहाँनिर चिन्डा राखेको उहाँहरूको प्रतीक चिन्ह है राखेको रहेछ।
हजुर,
त्यो 3 वर्षको कुरोलाई लिएर पनि अहिले विवाद आइराखेको अवस्था छ। अब यसलाई मन्दिरको कुरा कहिले के कुरा, यो हर्क साम्पाङले के भइराखेको अहिले पछिल्लो समयमा आएर धेरै विवादमा तानिराख्नु भएको अवस्था छ हर्क साम्पाङ हेर्नुहोस् त।
एउटा यस्तो हो, हर्क साम्पाङ छिट्टो जन्मिएर छिट्टै पलाएको पार्टीको अध्यक्ष, उहाँले पार्टीलाई व्यवस्थित गर्दै संस्थागत गर्न बाँकी नै छ।
बाँकी नै छ।
सबैभन्दा राजनीति गर्दाखेरि सबैलाई समेट्न सक्नुपर्छ। पहिलो बुद्धिमानी भनेको त्यहाँनिर हुन्छ, जहाँ सबैलाई समेट्न सकिएन र सबैलाई समेटेर हाम्रो बनाउन सकिएन भने हामी राम्रो बन्न सक्दैनौँ भन्ने कुरो बुझ्नुपर्छ।
सकिएन भने
त्यो चाहिँ उहाँमाथि सबैतिरबाट प्रहार भयो भनेर बुझ्नुभन्दा पनि उहाँले आफ्ना गतिविधि, आफ्ना टिमले गर्दै गरेका गतिविधि हेर्नुहोस् त। हर्क साम्पाङलाई सुझाव दिउँ, हर्क साम्पाङको मुनि भिडियो हेरिदिनेहरू हेरेर लेख्छन् कि नहेरिकन लेख्छन् थाहा छैन, त्यसको मुनि गाली गर्ने हजार भेटिन्छन्।
लेख्छ थाहा छैन।
ती हजारका लागि पनि हर्क साम्पाङलाई गाली गर्नुपर्ने भयो
ए हजारको उहाँहरूको लागि नचाहँदा नचाहँदै पनि
हो, उनी नचाहँदा नचाहँदै। त्यो गलत हो कि होइन?
यो त गलत हो नि।
किनकि हर्क साम्पाङलाई सुझाव र सल्लाह दिन्यौ, त्यो त तिमी बिग्रियौ भने तिम्रो पार्टी बिग्रिन्छ भने त्यो हजारले के बुझ्नुपर्छ भने ओहो यसले भनेको कुरा त राम्रो है, समीक्षा गर्नुपर्छ।
पर्छ।
त्यो केही पनि छैन, ऊ फलानु अनुहार परे आएछ, यसले गाली नै गर्यो भने मुनि हजारले चाहिँ गाली हान्न थालिहाल्यो। मलाई तपाईँ देख्दाखेरि मन नपर्न सक्छ, तर तपाईँले मलाई किन गाली गर्ने, मैले तपाईँलाई किन गाली गर्ने?
सक्छ हो, गर्ने हो, नमिल्या हो,
दुइटैले गाली गर्नु पर्दैन नि, मन नमिले अब हाम्रो गाली किन गर्नु? त्यो चाहिँ हर्क साम्पाङको समग्र टिमलाई लाग्छ है। फेरि समग्र टिमलाई, हर्क साम्पाङसँग जोडिएका धेरैजना साथीहरू, मैले 20औं वर्षदेखि चिनेका साथीहरू हर्क साम्पाङको पार्टीमा छन्।
समग्र टिमलाई छन्,
उनीहरू यहाँ मजासँग मसँग भेटघाट हुँदाखेरि चाहिँ सुझाव र सल्लाह माग्छन्। उनको कमेन्टमा लेखिने पात्रहरू सायद मेरो उमेरसँग आदि पनि नमिल्ने हरूले मलाई बेस गरी गाली गरेको पाउँछु, म मेरै मात्रै कुरा गर्दाखेरि।
कुरा गर्दाखेरि
किनकि म तपाईँको होस् या त मैले जुन सञ्जालमा बोल्छु त्यसमा आएको कमेन्टमा चाहिँ नि थोरै कमेन्टलाई चाहिँ म मध्यनजर गर्छु कि मैले तपाईँलाई 10वटा अन्तर्वार्ता दिँदाखेरि एकचोटिमा 10वटा मात्रै हेरिदिन्छु कि जतिवटा भए पनि 10वटामा 8वटा गाली आयो भने मैले तपाईँलाई अन्तर्वार्ता दिनुको औचित्य के?
हजुर भए पनि के
मैले त सुझाव र सल्लाह दिएको नि होइन?
सल्लाह दिएको हो,
त्यो 8वटा गाली खानुपर्छ भने त मैले नबोल्दै भइहाल्छ नि।
हो,
अनि गाली नै खानु छ भने फेरि राम्रो किन बोल्दिनु?
किन बोल्दैनौ?
यसको मतलब उहाँहरूका कार्यकर्ताहरूबाटै रुष्ट जनता बनाउँदै हुनुहुन्छ, उहाँको टिमबाटै जनता रुष्ट हुँदैछन्।
हुँदैछन्,
त्यो चाहिँ हर्क साम्पाङ नेतृत्वको समग्र सिङ्गो टिमले बुझ्नुपर्छ।
बुझ्नु पर्यो।
हर्क साम्पाङ नराम्रा मान्छे होइनन्, तर उनलाई नराम्रो बनाउँदै लगिँदैछ।
लगिँदैछ। अब अर्को सामाको भनाइअनुसार त उहाँले नै भनिराख्नु भएको छ कसले गाई काटेको रहेछ, को रहेछ, गाई खाने को रहेछ। उहाँको भनाइअनुसार त त्यसलाई खोजेर कारवाही गर्नुपर्छ भने जस्तो उहाँको यो स्ट्याटसले त्यो भन्छ।
ठिक छ त, हामी कहिल्यै पनि धर्ममाथि प्रहार गर्नेलाई छोड्नु हुँदैन भन्ने सन्देशसहित अगाडि बढेका नागरिक।
हो,
हामी सबैलाई सचेत गराउँछौँ, तिम्रा धर्म तिम्रो खुसीले मनाएका छौ, हाम्रो धर्म तिमीले छुन पाउँदैनौ भनिरहेछौँ। हामी कसैको धर्मलाई पनि त्यहाँ चाहिँ इङ्कित गरेर धर्मको विषयमा टीका टिप्पणी गर्दैनौँ।
गरिँदैन।
हामी हिन्दू सनातन धर्म संस्कृति र संस्कारलाई स्वीकारेर आएका नागरिक, यो धर्म संस्कार र संस्कृति सदाबार जीवित रहनुपर्छ, यो माथि कसैले प्रहार गर्न पाउँदैन।
हजुर।
हामी यो माथि प्रहार भएको पनि सहँदैनौँ।
सहँदैनौ।
हामी कसैको धर्ममाथि टीका टिप्पणी पनि गर्दैनौँ। जसलाई जुन धर्म मन परेको छ, जुन धर्म स्वीकारेको छ, त्यो स्वीकार्नुहोस्,
स्वीकार्नुहोस्, कसैलाई केही भन्नु छैन।
छैन। हाम्रो धर्ममाथि तपाईँहरूलाई हस्तक्षेप गर्ने अधिकार छैन।
छैन। अब अहिले पछिल्लो समय सरकारको धेरै नै आलोचना भइराखेको अवस्था छ, धेरै विभिन्न मिडिया अथवा विभिन्न सामाजिक सञ्जालमा आएको छ।
हजुर,
अब बालेन शाहलाई आउट गरेर बालेन शाहले मन्त्रीहरू सोभिता गौतमदेखि स्वर्णिम वाग्ले मन्त्रीलाई उहाँले चाहिँ हेरफेर गर्ने भन्ने कुरो आएको थियो। अहिले पछिल्लो समय धेरै टिका टिप्पणीहरू आइराखेको छ, सामाजिक सञ्जालतिर आइराखेको छ। त्यो त होइन, बालेन स्वर्णिम वाग्ले र रवि लामिछाने धुलीखेलमा गएर 24 घन्टा उहाँहरू वार्ता गरिसकेपछि बालेन शाहलाई नै प्रधानमन्त्रीबाट वापस बोलाउने भन्ने कुरोहरू यहाँनिर घाइँ घुइँ आइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी राख्नुपर्छ? यहाँले सुन्नु पनि भएको होला, हेर्नु पनि भएको होला, यसलाई चाहिँ के?
सबैभन्दा पहिला कुरो त रासपाको सिङ्गो टिमलाई टुक्रा टुक्रा बनाएर विभाजित पनि यति टुक्राको कि त्यो कल्पनै गर्न नसकेको टुक्रा बनाउने योजनाकारहरू थुप्रै छन्।
ए योजनाकार, ए त्यो भित्रीबाट आएको होइन, बाहिरबाट आएको उसो भएदेखि।
योजनाकारहरू थुप्रै छन्। बालेन शाहले कोही पनि भेटेनन्, दुईटा पात्र भेटे, तीनजनाको देश बनाउने टिम भनेर राखे भनेर विज्ञापन गरियो हो।
गरियो।
त्यसको पराकाष्ठ सकियो नि त, त्यो हेडलाइन सिद्धियो।
सिधै
त्यसपछि के गरियो भने रवि र स्वर्णिम भएर अब बालेन सिद्ध्याउँछन्, त्यो पनि आयो।
आयो।
स्वर्णिमले देशैभरिको सबै ठाउँबाट पाउने जति ठाउँबाट नगद लिने जति काम भ्याएर बजेट चाहिँ विनियोजन गरे भन्ने पनि भ्याइयो।
भइयो।
एजेन्डा फ्याँक्दा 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 अब केही नलागेपछि अहिले चाहिँ एउटै एजेन्डा काफी भएछ। स्वर्णिम र सोभिता बालेनले हटाउने, बालेनलाई नै रविले हटाउने भन्ने एजेन्डा हो यो।
हटाउने।
यो चाहिँ फन्डा मात्रै हो।
ए फन्डा मात्रै हो।
रविलाई बालेन हटाएर रवि प्रधानमन्त्री बनिहाल्नु छैन,
ए भनेपछि तपाईँले त फेरि भित्री रहस्य कुरा बुझे जस्तै तरिकाले कुरो गर्नुभयो त अनि यस्तै हो भनेर भन्नुभयो त।
होइन। यो चाहिँ एकदम भित्री भन्दा पनि भित्री कुरा हो। यो ढुक्क हुनुहोस्,
ए तपाईँलाई गोप्य सूचना आएको छ उसो भए यो पनि?
सुन्नुहोस् न, यो कुरालाई मेरो सूचनै भनेर बुझ्नुहोस्, रासपा भित्रको गोप्य सूचना भनेर स्वीकार्नुहोस्, समग्र समाजसम्म पनि यही पुगोस्। यस कारणले कि रवि लामिछानेलाई पनि राम्रोसँग थाहा छ, बालेन शाहलाई पनि ढुक्कसँग थाहा छ, हामी दुईटा फुट्यौँ भने यसको स्वार्थ अर्कोले लुट्छ, त्यसपछि हाम्रो बास कहाँ हुन्छ?
थाहा छ।
कारागारमा।
कारागारमा। रविको, बालेनको पनि?
दुवैको हेर्नुहोस् न,
बालेनको चाहिँ किन?
न्यु किन चाहिन्छ? रविको के दोष थियो र भित्र गएका? रविको दोष के थियो 14 महिना बस्दा?
ए भनेपछि त अनि उहाँहरू त अनि सत्ता आफू बस्नको लागि नै सत्तामा गएको जस्तो भएन त अनि यो त।
होइन होइन, सत्ता त जनताले देश विकास गर्नका लागि पठाइदिएको सत्तामा।
हो,
अब रह्यो उनीहरू फुटेर देश लुट्नेहरूलाई छोडिदिन स्वीकार्य छ त? आफू जेल जान स्वीकार्य छ त?
यो त छैन।
त्यस कारणले पनि उनीहरूमा फुट छैन, फुट आउने कुरो पनि छैन। के भनेका छन् भने नि मनिष झाले, चुनाव जुन दिन हारजितको परिणाम सकिया दिन, यो मैले हारेको होइन है, यो पनि मेरै जित हो। लोकतान्त्रिक पद्धतिमा सिस्टम बसाल्नको लागि हामी यो प्रक्रियामा गएका हौँ भनेर चाहिँ बोलिसकेपछि अब स्वर्णिम र अमरेश कुमारले ठ्याक्कै पार्टी त फुटाइसकेछन् नि भनेर विज्ञापन भयो।
हो। भयो।
कहाँ फुटाए, कति टुक्रा भयो? अमलेशको एक टुक्रा, मनिषको अर्को टुक्रा, बालेनको अर्को टुक्रा, यता रविको अर्को टुक्रा।
अर्को टुक्रा।
त्यति मात्रै होइन रे, फेरि के अरे बालेन शाह नेतृत्वमा पनि दुई तिनवटा टुक्रा छ अरे। कसले भनेको त यो भन्दा फन्डा।
फन्डा।
तपाईँलाई एउटा अनुकूल पर्नु पर्यो, विज्ञापन गरिदिइहाल्नुहुन्छ। अनुकूल परेपछि के अहिले त सजिलो के रहेछ भने नि बुझिरहनु पर्दैन धेरै, यति बुझे पुग्छ।
अनुकूल परेपछि।
हेडलाइनमा भाइ रवि र बालेन राखिदिउँ, अरू बाँकी भित्र जेसुकै होस्, हेर्ने बालेन र रवि हो, सकियो।
अब फुट्दैछ।
दुईटा त फुट्दैछन् रे नि भनिदिएपछि त समाचार चलिगयो।
समाचार चलिगयो। ए समाचारको लागि मात्रै त्यो उसो भए
फन्डाको लागि, समाचारको लागि, समाचार त यथार्थ हुनुपर्छ, जनतासम्म पुग्नको लागि बस।
फन्डाको लागि बाहिरबाट फन्डामा चाहिएको हो। अब यहाँ हर्क साम्पाङले फेरि अहिले भर्खरै मात्रै यो हामीले रेकर्ड गर्दै गर्दाखेरि एउटा स्ट्याटस लेख्नु भएको छ उहाँले, म जनकपुर पुगेकै छैन लखेटे भनेर भरम आइसकेछ भनेर उहाँले लेख्नु भएको छ।
हजुर।
फेरि ल हेर्नुहोस् त।
ल हेर्नुहोस्, मैले भनेको कुरो त अब मेल खायो नि। अहिले भर्खर हामी समाचारका कुरा गर्दैछौँ या त मिडियाका कुरा गर्दैछौँ, जनकपुरै नपुगेको मान्छेलाई जनकपुरबाट लखेटियो।
गर्दैछौँ गर्दैछौँ लखेटियो भनेर चाहिँ आइरहेको छ, जानै परेन।
अब भनेपछि के हो भने जानै परेन नि। भनेपछि यो सामाजिक सञ्जाललाई पनि अहिले हामीले त धेरै छ नि नियमन र नियन्त्रण गर्नुपर्ने अवस्था छ। नियन्त्रण भनेको कतिलाई बन्द गर्नुपर्छ, नियमन भनेको उनीहरूलाई सिस्टममा आऊ र तिमी विधिवत चल है भन्नुपर्छ।
पर्यो, पर्यो,
त्यो अवस्था चाहिँ आइसकेको छ।
आइसकेको अवस्था छ।
किनकि माथि हेडलाइन लेखिएको हुन्छ आजै मऱ्यो रे, त्योभन्दा मुनि भित्र पसेर हेर्नु पर्यो, मर्न त पोरै मरेको रे भनेर लेखिया हुन्छ, फेरि सुन्दै गयो केही पनि देखिया हुँदैन, चिजै होइन त के देखिनु।
लेखिया हुन्छ, केही देखिया हुन्न, के देखिन होइन।
अस्ति मैले एउटा समाचार हेरेँ कि मलाई पनि अलिकति हो कि क्या हो भने जस्तो भयो।
हजुर
ओहो काठमाडौँ त जलमग्न भयो भनेर आयो, माइतीघरको एउटा भिडियो आएर रहेछ, त्यही माइतीघरको मात्रै हो जलमग्न, उपत्यका अस्तव्यस्त भयो, चारै नाकाबाट उपत्यका छोड्नेको क्रम बढ्यो भनेर आएछ।
आएर छ।
सबै हेर्दै गएँ हेर्दै गएँ केही पनि छैन, त्यही माइतीघर घुमाइदो रहेछ, 3 राउन्ड भइसक्यो त्यही घुमिरहन्छ।
घुम्या घुमै।
अब सकिएन। अब त्यस्ता जसले हाल्या भए पनि के यसले हाल्यो उसले हाल्यो भन्ने कुरो भएन, जसले हालेको भए पनि त्यस्तो भिडियो हाल्नेलाई कारवाही गर्नु पर्दैन, सरकारले खोजेर कारवाही त गर्नुपर्छ।
पर्यो,
किनकि तपाईँलाई त त्रसित बनायो नि त, साँच्चै तपाईँ पनि उपत्यका छोड्नुपर्ने अवस्थामा हो कि भन्ने त हुनसक्छ नि त।
सक्छ अनि
सबैजना डाँडामा बसिया छ भन्ने हुँदैन। ती अवस्थाहरूलाई चाहिँ हामीले मध्यनजर गर्दै पक्कै पनि सत्य तथ्य र यथार्थ समाचार चाहिँ सम्प्रेषण गर्नुपर्छ।
पर्यो।
हामी समाचार देखेकै भरमा, सुनेकै भरमा र चाहिँ मिडियामा बोलेकै भरमा दौडिनुभन्दा पनि सत्य तथ्य र यथार्थलाई चाहिँ बुझेर अगाडि बढियो भने पक्कै पनि जनतासँग सत्य तथ्य समाचार पुग्छ भन्ने मलाई लाग्छ।
अब उसो भएदेखि यस्ता भरमहरू छरिन्छ, यस्ता भरमहरूको पछाडि
लाग्नु हुँदैन। जो अहिले भर्खरै आएन भने जनकपुरमा प्रवेश दिएन, जनकपुरमा चाहिँ लखेटियो, हरेक कुरा आयो, अनि हर्क साम्पाङले आफैले लेख्नुभयो म गएकै छैन, कसरी लखेटियो, अनि
आयो, म पुगेकै छैन, बाटोमा जाँदै, यो रेकर्ड गर्दै गर्दाखेरि उहाँ बाटोमा जाँदै हुनुहुँदो रहेछ।
हो जाँदै हुनुहुन्छ अनि कसरी लखेटियो भने यस्ता कुराहरू चाहिँ, यस्ता भ्रमहरू चाहिँ नआउनु भन्ने मेरो भनाइ हो।
अब त्यहाँनिर त अब कुरो गर्ने भनेदेखि त्यहाँ त लगभग लगभग झन्डै ऊ त भएकै नै रहेछ, नाराबाजी त भएकै रहेछ होइन, नाराबाजी त भएकै रहेछ त्यहाँनिर हर्क साम्पाङको विषयमा, त्यहाँनिर चाहिँ नाराबाजी चाहिँ भएकै रहेछ।
हजुर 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 हजुर। होइन, मलाई के लाग्छ भने नि, हजुर
तर अब उहाँ चाहिँ पुगेर पुगेर लखेटिएको चाहिँ होइन, जे होस् उहाँलाई निश्चित गर्नको लागि भनौँ।
म त्यो चाहिँ के भन्छु भने नि, गिरिजाप्रसाद कोइराला पूर्व
हजुर हजुर
जाँदै गर्दाखेरि ढुङ्गा हानियो। गिरिजाप्रसाद कोइरालाले के भन्नुभयो भने उसको हातमा फुल थिएन, त्यसैलाई फुल सम्झ्यौँ न हामीले भनिदिनु भयो। ढुङ्गा त हानेकै हो। बेला बेलामा चाहिँ नेतृत्वहरू जाँदै गर्दा केपी ओली जाँदा नि त ढुङ्गा हानेको छ, लखेटेको छ, त्यो सामान्य कुरा हो। अहिले हर्क साम्पाङ जाँदाखेरि पनि कसैले लखेट्यो भने ऊ मन नपर्नेले विरोध गरे त हो नि, त्यो सामान्य मान्नुपर्छ कि।
सामान्य मान्नु। यो थोरै भिडियो हेर्नु, उहाँले भनेको यो भिडियो चाहिँ होइन, अब त्यहाँनिर चाहिँ यस्तो तरिकाले विरोध भइराखेको रहेछ होइन, त्यहाँनिर यसलाई प्ले गर्नुहोस् ल हजुरले, यसलाई प्ले गरेर टक्क हेर्नुहोस्।
हजुर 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 हजुर।
हजुर हुन्छ हुन्छ, त्यो गरेर हाल्नु।
जनकपुर मन्दिर छिर्न खोजेपछि हर्क साम्पाङलाई स्थानीयले लखेटेका छन्। हर्क साम्पाङ
तर अब यो नि, अब यो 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 चाहिँ आन्दोलन पहिला भयो होइन, भयो।
यो चाहिँ यहाँ। हजुर हजुर हजुर।
अब यो आन्दोलन हुँदै गर्दाखेरि हर्क साम्पाङ त्यहाँ पुग्नु भएको रहेनछ फेरि।
उहाँ चाहिँ जाँदै हुनुहुँदो रहेछ, तर अब यहाँ चाहिँ भनेको छ हर्क साम्पाङलाई जनकपुर धाममा छिर्न खोज्दै गर्दाखेरि लखेट्यो भनेर आएको छ।
यो यस्तो हजुर हजुर
हेर्नुहोस् त, नारा जुलुस त भएकै हो।
हो, त्यही कुरो त सुन्नु न, यो नारा जुलुस पनि कुन ठाउँमा भएको भन्ने कुरा हो कि यो सबैभन्दा पहिला त जनकपुर धाममा हो या त जाँदा जाँदै बाटो मुङ्लिन कटेपछि हो कि, त्यो त यता पो हेर्नु पर्यो त।
अँ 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 अँ
ल त्यहाँ पूर्व उहाँ जनकपुर जाने रे भनिसकेपछि कतै ढल्के बहरतिर या त त्यो बिचको बाटोतिर चाहिँ त होइन
अँ अँ अहिले त जे पनि हुनसक्छ।
हुनसक्छ।
अँ
अब उहीँ पुगेको हो कि बाटैमा हो भन्ने कुरो हो कि।
अँ
बाटोमा ढल्के बहरमा चाहिँ जुलुस गरेछ भने त्यो चाहिँ जनकपुर जान लागेको बेला हो कि अर्को कतै जान लागेको बेला हो।
अँ
त्यस कारणले यही आधारलाई चाहिँ हामी आधार नमानौँ।
अँ
पक्कै पनि धर्म आस्थामाथि कसैले कसैलाई पनि प्रहार गर्नु हुँदैन। मन्दिर जान पाउने अधिकार सबैको छ, भगवान सबैको साझा हो।
छ अँ
त्यस कारणले मोठ मन्दिरको संरक्षणको लागि आफ्नो कर्तव्य निर्वाह गर्नु सम्बन्धित निकायको जिम्मेवारी हो।
अँ
धार्मिक आस्थामाथि चाहिँ प्रहार गर्न दिनु हुँदैन र गर्नु हुँदैन। यो कतै प्रहारको बाटो पनि हुनसक्छ।
हुन्छ, अब अन्तिममा जाँदा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सबैभन्दा पहिला त हाम्रो यो मिडिया हेरेर बस्नुहुने, देश विदेशमा रहनुहुने सम्पूर्णलाई एउटै मेरो सुझाव छ, पक्कै पनि मिडियामा आएका सत्य तथ्य समाचार यथार्थ नबुझिकन टिका टिप्पणी र गाली गलोज भन्दा पनि समाचारलाई सत्य तथ्य बुझेर मात्रै आफ्नो प्रतिक्रिया राखिदिनु भयो भने फेरि पनि हामीलाई बोल्न सहयोग हुन्छ र तपाईँहरूलाई पनि बुझ्न मद्दत मिल्छ भन्ने मलाई लाग्छ। हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।